धेरैलाई लागेको थियो रास्वपा केवल टेलिभिजनको एउटा सो मात्र हो। 2079को चुनावमा 20 सिट ल्याउँदा पुराना दलहरूले भनेका थिए, यो त एउटा लहर मात्र हो, भोलि सुकेर जान्छ। तर अहिलेको नतिजा हेर्नुहोस्, देशभरि घण्टी मात्र बजिरहेको छ। के रवि लामिछानेले एक्लैले यो चमत्कार गरेका हुन्? पक्कै होइन। यसको पछाडि एउटा यस्तो मास्टरप्लान छ जसको नाम हो बालेन शाह। दर्शकवृन्द, आज हामी त्यो सूत्र खोल्नेछौँ जसले रास्वपालाई नेपालको सबैभन्दा शक्तिशाली पार्टी बनायो। पहिले रास्वपा काठमाडौँ र केही सहरमा मात्र सीमित थियो। गाउँ गाउँमा एमाले र कांग्रेसको सङ्गठन बलियो थियो। तर जब बालेन शाहले काठमाडौँको डोजर अभियान र विकासको मोडलाई देशभरि ब्रान्ड बनाए, तब युवाहरूमा एउटा भरोसा जाग्यो। बालेन आफैले रास्वपाको झन्डा बोकेर हिँडेनन्, तर उनले आफ्ना सबै कोर टिम र समर्थकलाई एउटै सन्देश दिए, यदि मलाई काम गर्न केन्द्रमा साथ चाहिन्छ भने केन्द्रमा घण्टी बज्नै पर्छ। यही एउटा सन्देशले बालेनका करोडौँ फ्यानलाई रास्वपाको सिपाही बनाइदियो।